दर्शकबिन नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। आजको माउन्टेन विशेषमा हामी उसुको बारेमा संवाद गर्छौँ। उसुले सागमा पटक पटक चाहिँ राज्यलाई स्वर्ण पदक दिएको छ, तर यसका बावजुद पनि उसुसँग अहिले एउटा राम्रो पनि हल छैन। उसुमा थुप्रै समस्याहरू छन्, जटिलता छन्। यसका बावजुद पनि उसुले पटक पटक चाहिँ स्वर्ण पदक दिएको छ, राज्यलाई पदकहरू दिएको छ। उसुका खेलाडी पदाधिकारीहरू के भन्छन् त, के के समस्या छ त उहाँहरूको? आज हामी यो पाटोमा उसँग संवाद गर्नेछौँ। अबको संवाद उहाँहरूसँग। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
हस्, धन्यवाद। नमस्ते।
अब यो उसु नेपालको खेलहरूमध्येमा जुन खालको तपाईँहरूले पनि चाहिँ एक खालको छवि बनाउनु भएको छ, देशको इज्जत जोगाइराख्नु भएको छ, तर यो सागपछिको चाहिँ गतिविधि कतिको भइरहेछ तपाईँहरूको यो खेलमा?
यस्तो छ, अब हाम्रो तर्फबाट हैन, नेपाल उसु महासङ्घको तर्फबाट गर्ने नियमित गतिविधिहरू चाहिँ भइरहेको छ हैन। अब आउने मिसनको लागि जस्तो अब ठुल्ठुलो प्रतियोगिताहरू यस साफ गेमै भनौँ अनि एसियन गेम भनौँ, त्यसको लागि भनेर विशेष खालको चाहिँ राज्यले जुन गर्नुपर्ने भूमिका त्यो चाहिँ अलिकति गरेको जस्तो लागेन। हाम्रो एउटा यो राष्ट्रिय टिम तयारी समिति भन्ने एउटा समिति छ होइन, त्यसले चाहिँ अस्ति 2-3 महिनाको लागि भन्ने एउटा मिसन 26 भनेर एसियन गेमको लागि एउटा के अरे छोटो अवधिको एउटा ट्रेनिङ चाहिँ गराएको थियो, तर त्यो नियमित भएको छैन। यो हामीले गर्नुपर्ने हाम्रो कर्तव्य चाहिँ हामीले गरेका छौँ, तर राज्यको तर्फबाट गर्ने चाहिँ त्यति भएको जस्तो चाहिँ मलाई लागेको छैन। जुन रूपमा चाहिँ अपेक्षा लिएको हुन्छ नि राज्यले, मेडल आइदियोस् भन्ने हुन्छ, खेलाडीको पर्फर्मेन्स राम्रो भइदियोस् भन्ने हुन्छ, त्यो अनुसारको चाहिँ इन्भेस्टदेखि लिएर राज्यले गर्नुपर्ने कर्तव्य चाहिँ गरे जस्तो लागेन।
अब उसले चाहिँ नतिजा दिइसकेको छ, पटपट चाहिँ देशलाई गोल्ड मेडल दिएको छ, खडेरी हुँदाखेरि पनि गोल्ड मेडल दिएको छ उसुले। अब त्यसपछिको चाहिँ नि राज्यले चाहिँ नि खेलाडीहरूलाई सुविधा तपाईँहरूलाई के दिनुभएको छ ठ्याक्कै भन्दाखेरि के छ? किनकि देशमा त तिनवटा सरकार छन्, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, यो सब तपाईँहरूको लागि हो नि त भनेर नजिकको सरकार पनि छुट्याइदिएको छ। तपाईँहरूलाई चाहिँ कसरी हेरिरहेको छ यो तिनवटा सरकार?
हजुर, यो अब एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। हामीले हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ अब तिनवटा तिनवटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन, अनि केन्द्रीय सरकार छ। अब खरेडीको बेलामा पनि उसले चाहिँ मेडल दिँदै गर्दाखेरि अब यो खेललाई कसरी प्रमोट गर्ने भन्ने सोच्नुपर्ने त राज्यले नै हो नि त। तर कुनै पनि निकायबाट यो तिनटै सरकारबाट चाहिँ यो विषयमा चाहिँ गहन रूपमा चाहिँ सोच ल्याएको, एउटा योजना बनाएको हुन्छ नि, एउटा कार्यतालिका बनाएर चाहिँ यसलाई अब अगाडि बढाउनुपर्छ भनेर चाहिँ छुट्टै किसिमको एउटा बजेट लिएर आएर अब त्यो गरेको चाहिँ देखिँदैन। मैले अघि भनिहालेँ, अब हाम्रो तर्फबाट गर्ने हामीले गर्ने एउटा नित्य कर्म जस्तो भनौँ न, अब प्रशिक्षण गराउनेले हामीले प्रशिक्षकहरूले गराइरहेका छौँ, खेलाडीहरूले खेलिरहेको छ। त्यो अब अन्य कुराहरू भनेको चाहिँ राज्यले गर्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि इन्फ्रास्ट्रक्चर हो, मेन चाहिँ इन्फ्रास्ट्रक्चर हो, त्यसपछि इक्विपमेन्टहरू भयो, अनि एउटा खेल्ने वातावरण, एउटा भेन्यू चाहिँ एउटा सुरक्षित भेन्यू भइदियो भने चाहिँ त्यसमा सुनमा सुगन्ध हुन्थ्यो। त्यो कुराहरू राज्यले गर्नुपर्ने कुराहरू जस्तो हामी आफैले स्वयंले गर्न सक्ने, हाम्रो क्षमता अनुसार गर्नुपर्ने जति पनि इक्विपमेन्टहरू ल्याउनु पर्ने, हामी आफैले ल्याउनु पर्नेहरू त्योहरू चाहिँ हामी गरिरहेका छौँ। जति पनि राज्यले गर्नुपर्ने त्यो जुन दायित्वहरू चाहिँ त्यो चाहिँ पुरा गरेको जस्तो चाहिँ लाग्दैन, त्यो हामीले महसुस गरेको छैनौँ कि। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ खेलको अवस्था होइन, हाम्रो खेल्ने भेन्यू, या तपाईँले हाम्रो यो खेल्ने ट्रेनिङ सेन्टर हेर्दै गर्दाखेरि हजुर केन्द्रको भेन्यू हो यो,
केन्द्रको भेन्यू हो यो भने, अरू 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 ठाउँमा कसैलाई त यो प्रश्नै हुन्छ।
प्रश्न हुन्छ जहाँ जहाँ चाहिँ हाम्रो इन्टरनेसनलमा खेल्ने खेलाडीहरू खेल्ने तालिम गर्ने ठाउँ हुन्थ्यो त। तपाईँले देख्नु भएको छ यहाँ पछाडिपट्टि बास्केटबलको बोर्ड देखिरहनु भएको छ। बेला बेलामा आएर बास्केटबलले पनि ल हाम्रो ट्रेनिङ गर्नुपर्छ, हाम्रो खेललाई के अरे खेल टुर्नामेन्ट गर्नुपर्छ भनेर अब सबै हाम्रो सामानहरू बाहिर निकाल्नुपर्ने अवस्था होइन, हामीले
त्यसैको बिचमा त पनि तपाईँहरू निकाल्नुहुन्छ, बास्केटबल यदि चाहिँ खेल्छु भन्दाखेरि तपाईँहरूले निकाल्नु पऱ्यो।
निस्किनै पऱ्यो नि त। अब किनभने हाम्रो लागि मात्रै भनेर परपर यो ठाउँलाई हामीलाई छुट्याइदिएको छैन राज्यले, परिषदले छुट्याइदिएको छैन, अहिलेसम्म छैन।
त्यसो उसको आफ्नै हल अहिले पनि छैन।
विडम्बना यही हो कि पहिला बरु केही समय अगाडि हाम्रो आफ्नै हल थियो, त्यहाँ पहिला अब उता फुटबल सङ्घले एन्फाले चाहिँ त्यहाँ अकुपाई गर्यो होइन, त्यहाँ अब मिडिया सेन्टर
जुन खेलले सागमा चाहिँ थुप्रै मेडलहरू दिएको छ यसपटक 19औँमा।
त्यो खेललाई चाहिँ यहाँ एकदमै राज्यको तर्फबाट चाहिँ एकदम नजरअन्दाजै गरेको छ क्या, खासै महत्त्व दिएको जस्तै लाग्दैन मलाई होइन। हाम्रो पक्षबाट गर्ने हामीले जति इफोर्ट लाउनु पर्ने हो त्यो हामीले गरेका छौँ, त्यो हिसाबले चाहिँ अहिले चाहिँ यो लेभलमा आएको हाम्रो उसु होइन। तर राज्यको तर्फबाट हेर्ने हो भने इन्फ्रास्ट्रक्चरको रूपमा होइन, इक्विपमेन्टको रूपमा, खेलाडीले पाउनुपर्ने एक्सपोजरको रूपमा हजुरहरूले थाहा पाउनु भएको होला, बेला बेलामा मिडिया पनि आइरहेको छ, हाम्रो खेलाडीहरू आफ्नै पैसाले होइन टुर्नामेन्ट खेल्न विदेशमा गइरहेको छ। आफ्नो हाम्रो खेलाडीले कहिले भन्नुहुन्छ होइन, सुनको सिक्री बेचेर गएँ भन्नुहुन्छ, कहिले चाहिँ अब लोन लिएर गएँ भन्नुहुन्छ। अब हाम्रो प्रशिक्षकको हालत त्यस्तै छ। आफैले चाहिँ आफ्नो पैसा खर्च गरेर चाहिँ इन्टरनेसनल कोचको लागि म आफै के अरे चाहिँ पटक पटक इन्टरनेसनल कोचको लागि, इन्टरनेसनल रेफ्रीको लागि आफ्नै पैसा खर्च गरेर चाहिँ म होइन चाइना, मकाउ, इन्डोनेसिया, मलेसिया यसरी चाहिँ विभिन्न देशमा चाहिँ हामी तालिम लिएर आएका छौँ। भनेपछि राज्यले अहिलेसम्म हाम्रो लागि खासै होइन यसलाई चाहिँ यसको चाहिँ प्रमोट गर्नुपर्छ भन्ने ठुलो लगानी गरेको चाहिँ हामीलाई लाग्दैन। त्यो महसुस चाहिँ म अहिलेसम्म मैले महसुस गरेको
अब राज्यले मन्त्रालय छुट्याएको छ, सदस्य सचिव छुट्याएको छ, खेलकुद परिषद छ, कतिको भिजिट गर्न आउँछ? किनकि यसमा त धेरै मेडल भित्राइसकेको टिम हो नि त्यो पनि सागमा मेडल भित्राइसकेको टिम कतिको आउँछ? तपाईँहरूसँग सोधपुछ कतिको गर्छ अनि तपाईँहरूसँग चाहिँ कसरी अगाडि बढ्ने के सोचेको सोध्दैन? खेलकुद तिनवटा मैले फेरि पनि जोडेँ, सदस्य सचिव लगायत राखेको छ, मन्त्रालय छ।
होइन। आउँदै नआउने भन्ने चाहिँ होइन, उहाँहरूको चासै नभएको चाहिँ भन्ने चाहिँ होइन। आउनुहुन्छ, भिजिट पनि आउनुहुन्छ होइन, आश्वासन पनि दिनुहुन्छ, तर उहाँहरूले आफ्नो तरिकाले गर्नु पनि भएको छ होला। तर उहाँहरूले गर्नुभएको कुरालाई, उहाँहरूले गर्नुभएको कामलाई राज्यले कतिको प्राथमिकतामा दिएर चाहिँ उहाँ त्यो कार्यान्वयनमा गएको छ भन्ने कुरा महत्त्वपूर्ण हो कि। उहाँहरूले पनि ल उसोलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु होइन, यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्नुहुन्छ, तर उहाँले कतिको पहल गर्नुभएको छ त्यो हामीलाई जानकारी हुने कुरा त भएन होइन। तर त्यो भइरहेको अवस्था चाहिँ छैन क्या। खालि हामीले हेर्दाखेरि चाहिँ, हामीले देख्दाखेरि चाहिँ एउटा आश्वासन मात्रै होइन, एउटा चाहिँ एउटा सस्तो भनौँ न लोकप्रियताको लागि एउटा गरेको एउटा भाषणबाजी मात्रै देखिन्छ क्या। नत्र भए त तपाईँले देख्नुहुन्छ नि, इन्फ्रास्ट्रक्चर देख्नुहुन्छ, इक्विपमेन्ट देख्नुहुन्छ होइन, यहाँ सामानहरू देख्नुहुन्छ। हाम्रो खेलाडीहरू चाहिँ बारम्बार खेल्न जानलाई चाहिँ राज्यले चाहिँ सहयोग गर्थ्यो होला, लगानी गरिदिन्थ्यो होला, आर्थिक रूपमा सहयोग गर्थ्यो होला, त्यो देखेको छैन नि त। त्यो हुनाले चाहिँ राज्यले दिनुपर्ने नदिएको कारणले गर्दा नै, उहाँहरूले बोलेको कुरा नपुगेको कारणले गर्दा नै हामीले दुःख यो अवस्था
त्यसो भए अन्त्यमा यति बुझौँ, पर्याप्त समस्याहरू छन् यहाँभित्र। जति चाहिँ तपाईँहरूले चाहिँ मिहिनेत गरिराख्नु भएको छ, जति चाहिँ राज्यले चाहिँ पाइरहेछ मेडलहरू, यसका बावजुद यहाँ थुप्रै चाहिँ समस्याहरू छन्, यति बुझौँ।
अत्याधिक समस्या त समस्या समस्या छ सर यहाँ त होइन। अब हाम्रो खेलाडीहरूलाई अब वास्तवमा भन्यो भने खेलाडीले खेल्नको लागि त मेन त राज्यले लगानी नै गर्नुपर्छ कि। अब अस्ति भर्खरको ओलम्पिकमा देख्नुभयो, कतिपय देशको हामीले कुराहरू सुन्यौँ होइन, एउटा खेलाडीको लागि कतिसम्म लगानी गरेको छ। इभन यहीँ इन्डियाकै कुरा गर्ने हो भने एउटा खेलाडीको लागि करोडौँ चाहिँ खर्च गरेको छ। उनीहरूले वैदेशिक ट्रेनिङदेखि लिएर होइन, स्पेसलिस्ट ट्रेनरहरूदेखि लिएर हरेक कुराबाट उनीहरूले सहयोग गरिरहेको हुन्छ। कसरी हुन्छ उनीहरूलाई फेसिलिटेट गरेर पारिवारिक सामाजिक हरेक चाहिँ सहयोग गरेर चाहिँ उनीहरूले प्रमोट गरेर हुन्छ भने हाम्रोमा चाहिँ त्यो छैन, समस्या समस्या छ। हस् हस्, धन्यवाद।
सरलाई स्वागत छ माउन्टेन टेलिभिजन।
हस्, धन्यवाद।
अब सरको पहिला परिचयबाट जाउँ, त्यसपछि कुरा गरौँला।
म रमेश कुमार तुलाधर, म उसु प्रशिक्षक, सुर्खेत जिल्ला खेलकुद विकास समितिमा कार्यरत छु। म अहिले
तपाईँले टिमसहित काठमाडौँ ल्याउनु भएको छ भन्ने सुनिएको छ, खास के कारणले गर्दाखेरि? त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ भौतिक पूर्वाधार नभएर हो कि ठ्याक्कै के कारणले चाहिँ टिमै यहाँ लिएर आउनुभयो, खास कारण के हो?
नभएको कारण होइन कि अब जस्तै अब दसौँको तयारीको लागि अब हाम्रो कर्णाली प्रदेशमा भौतिक पूर्वाधारहरूको निर्माण गर्ने क्रम जारी भएको हुनाले त्यहाँ हाम्रो हल निर्माण भइरहेको हुनाले हाम्रो ट्रेनिङ गर्ने ठाउँ नभएको हुनाले हाम्रो सदस्य सचिव विश्वामित्र सन्ज्यालज्यूले के भन्नुभयो भने अब यहाँ ट्रेनिङ गर्ने ठाउँको अभाव भएको हुनाले गुरु अब तपाईँलाई सुइटेबल ठाउँ कुन हुन्छ, तपाईँ त्यहाँ गएर ट्रेनिङ गर्दा हुन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले भने कि अब सुइटेबल त हामीलाई हाम्रो केन्द्रमै राम्रो हुन्छ, किनभने केन्द्रमा अब हाम्रो जुन प्लेटफर्ममा हामीले खेल्नुपर्ने हो, जस्तै सान्सो विधामा अब हाम्रो प्लेटफर्म हुन्छ, थाउलु विधाको हाम्रो एरिना हुन्छ, त्यसमै खेल्न पाउँदाखेरि खेलाडीहरूलाई कस्तो भने जुन म्याट ओरिजिनल म्याटमा खेल्नुपर्ने हो त्यही म्याटमा खेल्दाखेरि हाम्रो खेलाडीहरूलाई प्लस पोइन्ट हुन्छ भनेर उहाँले चाहिँ ल ठिक छ तपाईँहरू काठमाडौँ जानुहोस् न एक महिनाको लागि भनेर भनेपछि हामीहरू आउने जाने खाने बस्ने सहित उहाँले खेलाडीहरूलाई प्लस पकेट मनी प्रदेशले पकेट मनी 5000 रुपियाँको दरले अहिले उपलब्ध भइरहेछ हामीलाई।
अब तपाईँहरू काठमाडौँ त आउनु भएको छ, यो केन्द्रीय हल हो, यो केन्द्रीय हल पनि आफ्नो होइन, यो उसुको। तपाईँहरूले खेल्ने पर्याप्त चिजहरू छन् त केन्द्रमा पनि, के लाग्छ तपाईँलाई?
यस्तो हो कि यो खेल्ने चिज पर्याप्त भन्दा पनि अहिलेसम्म पर्याप्त भनेको कहिले पनि हुँदै हुँदैन यो। अब अहिले पनि तपाईँले अब यहाँ अब तपाईँ हलमै हुनुहुन्छ, खेल्ने सामानहरू सबै साथीहरू खेलाडी भाइहरूले आफै खरिद गरेर ल्याउँछन्। खेल्ने वेपन्सहरू भनौँ, ग्लोभ्सहरू भनौँ, अब यहाँसम्म कि चेस्ट प्याडहरू भयो, सांसोको लागि हेडगार्डहरू भयो, सबै साथीहरू खेलाडी भाइ बहिनीहरूले आफै किनेर ल्याएको अवस्था छ कि यहाँ अहिले। त्यस कारणले अब राज्यले पनि अब हाम्रो खेलकुदलाई पनि अलिकति जुन किसिमले हेर्नुपर्ने त्यो किसिमले अलिकति हेरिदिएको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ।
अब त्यसो भए कर्णालीको अवस्था के छ उसुमा ठ्याक्कै भन्दा कतिको चाहिँ नि भौतिक र खेलाडीहरूलाई चाहिँ भत्ता सत्ताको व्यवस्था छ कि छैन, के छ खास ठ्याक्कै?
अहिले त हामीलाई हाम्रो कर्णाली प्रदेशको सदस्य सचिव विश्वामित्र सञ्जालज्यूले खेलाडीहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ सुविधा दिइराख्नु भएको छ। अब अहिले हामी काठमाडौँमा मसहित गरेर 10 जना यहाँ अहिले हाम्रो ट्रेनिङ गरिरहेछौँ, दिपक हमालसहित गरेर 3 जना हाम्रो थौलुको छ, 6 जना हाम्रो सान्सोको छ, 1 जना म कोच, 10 जना छौँ। 10 जनालाई हामीलाई खाना बस्नसहित पकेट मनी महिनाको 5000 रुपियाँ उपलब्ध गराइराख्नु भएको छ अहिले।
यो दसौँ राष्ट्रिय खेलकुदको लागि तयारी हो तपाईँहरूको?
यो तयारीको लागि, दसौँ राष्ट्रियको तयारीको लागि हो। अब हाम्रो अनुरोध के भनेपछि अब राज्यलाई यो समयमा गरिदिएपछि हाम्रो खेलाडीहरूको मनोबल पनि उच्च हुने,
अन्यलतामा छ अहिले पनि गेम होला कि नहोला भनेर
एकदम खेलाडीहरू पनि अन्यलमा छ। अब गेम सर्ने हो कि अब गेम फागुनमा राख्ने, फागुनमा गेम सरिसकेपछि ठ्याक्क हाम्रो अब पाकिस्तानमा सायद साफ गेमको पनि टाइमिङ एउटै हुन्छ कि, त्यो भएपछि अब साफ गेम खेल्न जाने कि यहाँको दसौँ नेसनल गेम खेल्ने, त्यहाँ खेलाडीहरू दुविधामा छन् क्या अहिले।
यो निश्चित गर्नु पर्यो।
यो चाहिँ अब टाइम चाहिँ निश्चित गरिदिएको भए अलिक सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँलाई स्वागत छ माउन्ट।
धन्यवाद।
अब यो तपाईँ चिफ कोच हुँदै गर्दाखेरि उसुको जुन खालको नतिजा तपाईँहरूले चाहिँ साग लगायत खेलमा दिनुभएको छ राज्यलाई, त्यसपछिको चाहिँ नि विकासका पूर्वाधारहरूमा चाहिँ कतिको काम भएको छ, राज्यले कति गर्नुभएको छ र कसरी तपाईँहरू चाहिँ यो व्यवस्थापन गरिराख्नु छ, के छ ठ्याक्कै सुविधाहरू तपाईँहरूलाई?
अब यसको विषयमा यस्तो छ, अब सबैभन्दा मेन कुरा जुन अहिले मुख्य प्रशिक्षकको जिम्मेवारी लिएको लगभग 8-9 महिना जति भयो, त्यसको दौरानमा चाहिँ एउटा सबभन्दा मैले यो आफूले गरेको भनेर एउटा आफूलाई गौरव गर्ने एउटा चाहिँ के छ भने विगतदेखि नेपाल उसुको चाहिँ नाममा एउटा हल समेत थिएन, ट्रेनिङ कभर हल। यो कभर हल चाहिँ उसुको नाममा ल्याउन मैले त्यो एउटा सफल भएँ।
त्यसो जो हामी अहिले उभिरहेको छौँ त्यो अब चाहिँ उसको नाममा गयो।
हजुर, अब यो किनभने राष्ट्रिय खेलकुद परिषदले आधिकारिक रूपमा उसुको नाममा मलाई एउटा पत्र दिएको छ, भनेको एउटा लाल पूर्जा दिएको छ। त्यो भएपछि मैले चाहिँ सोचेँ ठाने अब उसुकै नाममा हो त्यो सम्झेँ।
अब तपाईँहरू चाहिँ पनि ढुक्क भएर केन्द्रमा खेल्न पाउनुहुन्छ यही कबड्डी हलमा अहिले जुन कोर्टमा छौँ हामी।
हो, अहिलेसम्मको स्थितिमा पाउँछ नै, किनभने हाम्रो आफ्नो भएपछि हामी आफू ढुक्क छौँ। तर विभिन्न चिजको चाहिँ अब विभिन्न प्राविधिक कारणहरू विभिन्न छन्। अब त्यसमा चाहिँ किनभने फेरि परिषदले पनि भन्नुभएको छ कि अब एउटै मात्रै कभर हल भएको कारणले कुनै गेमहरू आउँदा चाहिँ अलिकति चाहिँ म्यानेज गरिदिनुपर्छ है, सहयोग गरिदिनुपर्छ भन्ने खालको पनि उहाँहरूले कुरो गर्नुभएको कारणले कुनैले आधिकारिक रूपमा चाहिँ हामीलाई ल ठिक छ नि त, त्यसो हो भने हामीलाई 2 दिनको लागि दिनुहोस्, गेमको लागि 1 दिनको लागि दिनुहोस्, या त बाहिर अन्तर्राष्ट्रिय जानको लागि चाहिँ हामीलाई 2 दिन 3 दिनको लागि ट्रेनिङको लागि दिनुहोस् न भन्यो भने उहाँहरूको यदि हल नहुनेसम्मको लागि, त्यस्तो नबन्नेसम्मको लागि भनेर चाहिँ उहाँले त्यस्तो भन्यो भने हामीले त्यो 1-2 दिन 1-2 दिनलाई चाहिँ दिएको छौँ, अर्को चाहिँ हाम्रै लागि भनेर हामी ढुक्क छौँ।
यो उसले चाहिँ सागमा पनि राम्रो नतिजा ल्याउँछ हेर्दाखेरि होइन, मैले अघि पनि अरूलाई चाहिँ सोधिस पनि सकेँ, आधा दर्जनभन्दा बढी चाहिँ मेडल तपाईँहरूले भित्राइसक्नु भएको छ, सागमा गोल्डहरू भित्राउनु भएको छ, 19मा थुप्रै मेडलहरू तपाईँहरूले भित्राउनु भयो। यसका बावजुद किन ओझेलमा पऱ्यो त्यसो भए? उसु त एकदम चर्चित गेम हो नि त, अहिले पछिल्लो समय चाहिँ निकै नै आकर्षक पनि भएको छ, हरेक सञ्चार माध्यमले पनि फोकसमा राखेको छ, सबैसँग लोकप्रिय पनि भएको छ। यसका बावजुद पनि केन्द्र पनि राम्रो हल नहुनु, एउटा गुणस्तरीय हल नहुनु, अन्तर्राष्ट्रिय हल नहुनु, यो विडम्बना कहाँनिर समस्या आएको खास ठ्याक्कै?
अब मैले सरसर्ती अहिले तत्काल मैले हेर्दा चाहिँ उसु सङ्घको जुन उसु सङ्घको भित्र चाहिँ वाद विवाद भइरहेछ, जुन उसु सङ्घ चाहिँ दुई धार जस्तो भएर बसेको छ, एउटा अन्तर्राष्ट्रिय उसु सङ्घ, एउटा चाहिँ राष्ट्रिय उसु सङ्घ भएको कारणले नै अनि हामीलाई अहिले कतिसम्म अप्ठ्यारो छ भने एउटा हामी प्रशिक्षकले म एउटा चिफ कोचको मुख्य प्रशिक्षकको नाताले बोल्नु पर्दाखेरि एउटा टेक्निकल फाँटमा चाहिँ हामीले आफूले भनेको अनुसारको चाहिँ काम गर्नु सकेका छैन। किनभने हामी यहाँ खेलाडी ट्रेनिङ गराउँछौँ, अब अन्तर्राष्ट्रियको लागि चाहिँ खेलाडी कसरी सेलेक्सन गर्ने भन्दाखेरि फेरि अर्कोले नामहरू इन्ट्री गरिदिन्छन्, अर्को अन्तर्राष्ट्रिय जुन उसु सङ्घ भनाउने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। अनि त्यसले गर्दा हामीले यो खेलाडी छनौट भयो भनेर गर्दाखेरि फेरि उहाँहरूले फेरि अर्कै गरिरहेको हुन्छ। त्यसले गर्दा त्यो बावजुद त्यो नमिलेपछि चाहिँ अनि ट्रेनिङ गर्नलाई पनि कोचहरूलाई पनि अलि मन कस्तो कस्तो हो। अनि त्यसपछि खेलाडीले पनि अब यताको सङ्घलाई पुकारे उताको सङ्घ रिसाउने, उताको सङ्घलाई पुकारे यताको सङ्घ रिसाउने, फेरि गुरुहरूले पनि त्यो खालको चाहिँ मतलब गाली गर्ने, दबाब दिने, ए तिमीहरू त यस्तो हुनुपर्छ भनेपछि उनीहरूले फेरि हामी गुरुले पनि फेरि के भन्यो भने हामी कोचहरूले पनि ल जिम्मेवारी लिएर चाहिँ ल तिमीहरूलाई यस्तो गर, हामी यसरी गराउँछौँ भन्ने पनि एउटा चाहिँ नभएको कारणले पनि यो अहिले चाहिँ अलिकति उसुलाई अलि पछि परेको कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ खेलाडी चाहिँ राम्रो उत्पादन गर्नुभएको छ, खेलाडीले मेडल पनि ल्याइराख्नु भएको छ। खडेरीको अवस्थामा पनि मेडल ल्याउने चाहिँ उसु हो, जब जहाँ खडेरी थियो त्यहाँ चाहिँ उसले चाहिँ मेडल ल्याएर चाहिँ इज्जत जोगाएको थियो देशको। अब यसका बावजुद पनि जुन खालको तपाईँहरूले चाहिँ मिहिनेत गरिराख्नु भएको छ, अनि खेलाडीलाई कसरी मोटिभेसन गरिराख्नुहुन्छ, कसरी उहाँहरूलाई हौसला बढाइराख्नुहुन्छ, उहाँहरूको भविष्य के, वर्तमान अवस्था के, भत्ता के, यो त केही पनि छैन नि त हेर्दाखेरि त, कसरी मोटिभेसन दिइराख्नु
अब यो कुरामा यस्तो छ, अब हजुरले राम्रो क्वेसन गर्नुभयो। अब यो कुरामा के छ भने हामी खेलाडीलाई चाहिँ कसरी गरिरहेछौँ भने खेलाडीलाई अब जे जति भए पनि राज्यले जति छ, हाम्रो देशमा जति अनुसारको सेवा सुविधा छ त्यो अनुसारको हामीलाई राज्यले दियो, अब त्यसमा हामी चित्त बुझाउनु पर्यो। अब त्यसले गर्दाखेरि हामीले अब राज्यले नदिँदैमा दिएन भने चाहिँ हामी गेमै चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा सम्म चाहिँ हामीले चाहिँ राम्रो पर्फर्मेन्स देखाउन नसक्ने, त्यो खालको दिन नसक्ने भन्ने कुरो भएन। त्यसले गर्दाखेरि राज्यले कुनै न कुनै दिन राज्यले पनि त्यो खालको पहल गरिरहेछ, सम्बन्धित निकायले पनि राज्यलाई पहल गरिरहेछ। अनि त्यसबाट चाहिँ हामीले जसरी पनि आश छ, हुन्छ, तिमीहरू चिन्ता नगर, हुन्छ ढिलो चाँडो भइहाल्छ। अहिले चाहिँ ट्रेनिङलाई चाहिँ तिमीहरूले बिचमा चाहिँ ब्रेक गर्यो भने ट्रेनिङ एकदम जिरोमा जान्छ, त्यसले गर्दा निरन्तर गर्नु पर्यो भनेको हिसाबले चाहिँ हामीले अगाडि चालेर चाहिँ उनीहरूलाई खेलाडीहरूलाई पनि अब यसरी भोलि चाहिँ राज्यले अब अहिले भन्नु सक्छ, हिजो हामी खेल्दाखेरि एउटा चाहिँ टी सर्ट लाउनलाई, एउटा ट्र्याक लाउनलाई कस्तो धौधौ थियो, गाह्रो थियो। तर अहिलेको खेलाडीहरूले एउटा चाहिँ राज्यले चाहिँ 2 लाख 3 लाख अब विभिन्न चिजको चाहिँ उपहार प्रोत्साहन स्वरूप चाहिँ एउटा चाहिँ पुरस्कार राखेर भए पनि प्रोत्साहित गरेको छ। त्यसले गर्दा तिमीहरूलाई पनि हुन्छ, त्यो चिजमा तिमीहरू नआत्ति भनेर चाहिँ हामीले त्यो खालको चाहिँ अहिले सान्त्वना दिइरहेको छौँ उनीहरूलाई। Thank you.
भएको छ?
Thank you.
Sir, तपाईँको परिचयबाट सुरुवात गरौँ।
नमस्ते, मेरो नाम चाहिँ समन घुस्री, म उसुको सान्दा प्लेयर, घर चाहिँ टिकापुर कैलाली हो। अहिले चाहिँ नेपाल प्रहरीको मतलब उसुमा आबद्ध छु।
कति वर्ष भयो उसुमा तपाईँले खेलेको?
मेरो उसु खेलेको लगभग 7 वर्ष जति हुँदैछ, 7 वर्ष चलिरहेछ भनौँ। यो पुलिसमा आइसकेपछि म चाहिँ उसु पहिला नै सुरु गरेँ हो, तर कम्पिटिसन खेल्न चाहिँ सुरु गरेको 7 वर्ष जति भयो।
तपाईँ पुलिसमा पहिला जोइन हुनुभयो कि उसुले नै तपाईँलाई पुलिसमा जोइन गराएको? कस्तो खालको?
उसुले नै गरायो पनि भन्न सकिन्छ, अनि पुलिसमा जोइन भएर उसु पनि लाग्यो भन्न पनि सकिन्छ, किनकि उसु खेलेर नै फिजिकली अलि राम्रो थियो, त्यही भएर त्यसरी अब पुलिसतिर भयो भनौँ।
अब तपाईँले चाहिँ नेपाल सरकार जागिर त खानु भएको छ, यदि तपाईँ चाहिँ ठ्याक्कै उसको चाहिँ तर्फबाट हेर्दाखेरि उसुमा चाहिँ जुन खालको पर्याप्त हुनुपर्थ्यो नि त्यो वातावरण चाहिँ नि, जसरी अन्य देशको पनि तपाईँले खेलमा देख्नु भएको छ होला, त्यहाँ तपाईँ विदेश पनि जानुभएको छ हेर्दाखेरि त्यो लेभल हामीसँग चाहिँ म्याटहरू चाहिँ छैन, के लाग्छ तपाईँले हेर्दाखेरि?
फर्स्टमा त भन्नुपर्दा हाम्रो जुन यो प्लेटफर्म हुन्छ, प्लेटफर्म मैले अब दुईवटा, एउटा 1900 एसियनमा पार्टिसिपेट भएँ, अनि त्यसपछि इन्टरनेसनल इन्भिटेसनल टुर्नामेन्ट चाइनामा जुन वर्ल्ड क्वालिफायर थियो होइन, त्यसमा पार्टिसिपेट भएँ। त्यसमा हेर्दाखेरि जुन हाम्रो हुनुपर्ने जुन हाम्रो म्याटहरू हुन्छ नि, म्याट जुन प्लेटफर्मको जुन क्वालिटी छैन भनौँ, किनकि उता कम्पिटिसन गर्दाखेरि यहाँ ग्रिप हुन्छ क्या, यसमा यो प्लेटफर्ममा ग्रिप हुन्छ, उताको प्लेटफर्म हल्का त्यो चिप्लिने टाइपको हुन्छ, ग्रिप गर्न नसकिने जुन दिन सक्ने पर्फर्मेन्स हुन्छ नि यहाँ गरिरहेको हुन्छौँ, त्यो पर्फर्मेन्स आउँदैन। प्लेटफर्मले नि एउटा जुन हुन्छ नि ग्राउन्ड प्लेटफर्म,
त्यसो भए हामी प्रविधिबाट धेरै पछाडि छौँ र हामी नतिजा दिन सक्ने अवस्थामा पनि हामीसँग त्यो चाहिँ स्किल डेभलप गर्न हामीसँग त्यो सामानहरू छैन, हामीसँग यसरी बुझौँ।
सबभन्दा सुरुमा त अब त्यही सामानै हो। हाम्रो टेक्नोलोजी जुन हुन्छ नि, स्पोर्ट्स साइन्सहरू हुन्छ, स्पोर्टमा जुन चाहिने सामानहरू जुन अब हाम्रो जस्तै सान्सोतिर, उसुको सान्सोतिर भनौँ, अब प्लेटफर्म छ तर नभएको होइन, प्लेटफर्म छ, तर जुन इन्टरनेसनल कम्पिटिसन हुन्छ नि, कम्पिटिसनमा हुनुपर्ने जुन टाइपको छैन कि। जस्तै हामी त्यहाँ कम्पिटिसन गरेर रहँदाखेरि हाम्रो प्लेटफर्ममा त लड्यो भने 2 स्कोर जान्छ नि त, त्यहाँ कम्पिटिसन जस्तै गर्दा गर्दै अब त्यो लडिन्छ क्या कहिलेकाहीँ चिप्लेर नदिनु पऱ्यो नि स्कोर पनि दिन परिरहेछ, त्यस्तो अवस्था छ।
त्यसो राज्यले राम्रो लगानी गर्न सक्यो भने हामी सागो मात्र होइन कि एसियामा पनि हामी चाहिँ राम्रो मेडलहरू भित्राउन सक्छौँ।
यहाँ ग्रिप छ, लगानी गऱ्यो भनेपछि छ, मलाई नै लाग्छ मै पनि ल्याउँछु जस्तो लाग्छ कि, तर लगानी सबभन्दा सुरुमा त लगानी गर्नु पर्यो।
ल त्यसो भए तपाईँले नि सोधेँ, तपाईँ त क्वालिफायर गेममा पनि पुगिसक्नु भएको छ एसियाको होइन, त्यहाँ पुगिसक्नु भएको छ। तपाईँले राज्यले गरेको लगानी के हो त ठ्याक्कै? अब नेपाल आर्मी बाहेक, तपाईँ नेपाल प्रहरी बाहेक
लगानी भनेको एउटा जस्तै एउटा
त्यहाँको तपाईँ जवान हुनुभयो, नेपाल प्रहरीको तपाईँ जवान, तर छुट्टै खेलको लागि भने तपाईँको लागि लगानी गरेको के हो राज्यले?
छुट्टै लगानी गरेको अब खेलकुद अस्ति त्यो जुन मैले नेसनल क्याम्प बसेँ नि, नेसनल क्याम्प भन्नाले अस्ति जुन 1900 एसियन खेल्दाखेरि
त्यो त सबैले पाउँछ, त्यो बाहेक तपाईँलाई दिएको भत्ता छ कि के छ कि छैन, यो उसको खेलाडी हो भनेर
त्यहीदेखि सुरु गर्दैछु। जस्तै 1900 एसियनमा जुन छ नि हामीहरूले जस्तै टोटल गर्दाखेरि 4-5 लाख जति हुन आउँछ, मानव 3-4 लाख, 3-4 लाखले अनि हामीले जस्तै मेडलको आश गरेर हुँदैन क्या मेरो थिङमा। अनि कस्तो भनेपछि एउटा खेलाडीलाई जस्तै अब बाहिरको त अब कुरै नगरौँ, बाहिर धेरै उ गर्छ, जस्तै महिनामै उनीहरूको डिफ्रेन्टै हुन्छ। जस्तै एउटा खेलाडीको डाइट खर्च, एउटा उसको न्युट्रिसन भयो, उसको फिजियो भयो, उसको खेलाडीको जुन हुन्छ नि रेस्ट गर्ने सबै एउटा यस्तो महँगी छ। जस्तै हाम्रो 30,000 तलब छ मानौँ, 30,000ले पुग्छ काठमाडौँ पुग्दै पुग्दैन नि। दिनको 1000 रुपियाँको डाइट पनि 1000 रुपियाँ त्यसमा पनि माइनस गऱ्यो भनेपछि 500को डाइट खाइरहेको छ, 500मा के आउँछ? जुस त 200 रुपियाँको जुस खायो अनि मासु खायो 200 रुपियाँ, अरू के, अरू त छैन नि। न्युट्रिसनै पुगिरहेको छैन, ट्रेनिङ मात्र गरेर हुँदैन, न्युट्रिसन पनि हुनु पऱ्यो, उस खानपिन पनि हुनु पऱ्यो होइन, ऊ अनुसार रेस्ट पनि हुनु पऱ्यो। जब शरीरलाई अब खटायो अनि त्यही अनुसारको भित्र अब जस्तै न्युट्रिसनहरू जस्तै खानाहरू हाल्यो भनेपछि अनि शरीरले पो राम्रो प्रतिक्रिया दिने हो नि त, नतिजा राम्रो आउँछ।
अनि नतिजा राम्रो आउँछ होइन?
खाना लगानी चाहियो, सबभन्दा सुरुमा त लगानी चाहियो।
नतिजा खोजेर मात्र होइन, त्यसको लागि लगानी चाहियो अब।
लगानी भएन भनेपछि त अब त्यत्तिकै जुन हुन्छ नि, अब त्यत्तिकै 3-4 लाख रुपियाँ लगानी गरेर एसियनको मेडल खोजेर हुँदैन कि। कुनै पनि जस्तै बाहिर ट्रेनिङ हुनु पऱ्यो, जस्तै जति कम्पिटिसन हामीहरू खेल्यौँ नि, जति कम्पिटिसन खेल्यौँ त्यति नै अनुभव बढ्दै जाने हो। जस्तै हामी कम्पिटिसन खेल्नलाई पनि पर्सनल लगानीमा जानु परिरहेछ, अनि त्यो पर्सनल लगानीमा गयो 2 लाख रुपियाँ लगानी गऱ्यो, अनि जस्तै अब कुनै बेला टिकटको आउला मानौँ होइन, तर 1 लाख त हाम्रो लोन भइरहेछ नि त, त्यो अवस्थामा कसरी खेल्ने खेलाडीहरू, त्यही हो मेरो।
हस्, धन्यवाद,
Thank you.
तपाईँलाई स्वागत छ माउन्ट।
हजुर नमस्कार।
अब यो दीपक हमालले चाहिँ नि सागमा गोल्ड मेडल हान्यो त्यो बित्तिकै चाहिँ एक खालको माहौल बनाएको थियो कि अब साँच्चीकै चाहिँ सबै हामीले खुसी पनि मनाएका थियौँ। दीपक हमालले पनि लामो सङ्घर्ष गरेर चाहिँ नि मेडल दियो राज्यलाई भन्ने। त्यसपछि तपाईँको जीवनशैलीमा के परिवर्तन आयो? म उसबाट मात्र सोध्दैछु, तपाईँ नेपाल प्रहरीलाई छोडेर उसबाट चाहिँ राज्यले तपाईँलाई के के लगानी गरेको छ ठ्याक्कै भन्दाखेरि तपाईँले बोल्नु
त्यस्तो लगानी भन्ने त केही पनि छैन नेपालको खेलकुदमा होइन। अब हेर्नुपर्ने हामीले अब यो नेपालको सिनारियो, यो जुन इन्भाइरोमेन्ट अहिले देखिरहेका छौँ, त्यस्तो फ्युचर प्लानलाई लिएर चाहिँ अहिलेसम्म केही पनि हुन सकेको छैन। अस्ति भर्खर मात्र हाम्रो माघ महिनादेखि एउटा दीपक गुरुहरूले नेसनल तयारी टिममा बसिसकेपछि उहाँहरूले एउटा र सदस्य सचिवज्यूको सहकार्यमा मिसन 26 भनेर एउटा सुरु गर्नुभएको थियो। त्यो पनि अस्ति असारदेखि सकियो। अब त्यसले निरन्तरता कहिले पाउँछ भन्ने कुरा पनि अब शङ्का छ होइन, अहिलेसम्म भएको छैन। 15-20 दिनपछि हुन्छ भन्दै हुनुहुन्थ्यो, भदौ भइसक्यो। त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ छिटो लागु होस् र निरन्तर होस्, जसले गर्दा खेलाडीहरूले चाहिँ निरन्तर ट्रेनिङ गर्न पाओस् र कुनै पनि इन्टरनेसनल गेमहरूमा चाहिँ उसले पार्टिसिपेट हुन पाओस्। यसले गर्दाखेरि चाहिँ भावी आउने जुन गेमहरू छन् त्यसमा चाहिँ नेपालको प्रदर्शन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। जुन सेवा सुविधा भन्नुभयो साउथ एसियन गेम्सपछि, त्यस्तो चाहिँ खासै केही पनि भएन भन्छु म चाहिँ।
के पनि पाउनु भएको छैन।
एउटा सरकारले दिने एउटा सर्टेन प्राइज मनी त्यो चाहिँ भयो।
त्यो बाहेक जस्तै तपाईँले त विदेश खेलेर पनि भेट्नुहुन्छ होला, उहाँको लाइफ कस्तो छ त्यो हेर्दाखेरि तपाईँको लाइफमा चाहिँ नि परिवर्तन आएको, जस्तै तपाईँको चर्चा परिचर्चा जुन छ नि राज्यले जुन दिएको इज्जत छ नि त, त्यसपछि तपाईँले दिएको सुविधा के छ? तिनवटा सरकार छ अहिले हेर्दाखेरि त, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार, अझ तपाईँ त अहिले कर्णाली प्रदेशकै भन्नुहुन्छ अहिले पनि हेर्दाखेरि तपाईँले राज्यले भत्ता दिएको छ कि छैन खास हेर्दाखेरि? नेपाल प्रहरी बाहेक म फेरि सोध्दैछु,
राज्यले त्यस्तो भत्ता भन्नाले हाम्रो जुन एउटा साउथ एसियन गेम्समा स्वर्ण पदक विजेता खेलाडीहरूलाई एउटा सर्टेन, हजुर मासिक भत्ता, एउटा सर्टेन मासिक भत्ता एउटा तोकिदिएको छ।
मासिक भत्ता भन्दैछु म, मासिक भत्ता।
एकदम सानो अमाउन्ट छ, त्यो एउटा खाजा खर्च नै पुग्दैन, त्यो तोकिदिएको छ, त्यो चाहिँ आउँछ। त्यो बाहेक अरू सेवा सुविधा भन्ने कुरो चाहिँ छैन।
अब तपाईँहरूको लक्ष्य त चाहिँ नि हेर्दाखेरि चाहिँ नि अब यो सागभन्दा नि चाहिँ नि एसियन गेममा हुनुपर्थ्यो, तर त्यो एसियन गेमको लागि हामीसँग चाहिँ लगानी गर्नु लगानी छ कि छैन राज्यको, के लाग्छ तपाईँले आफूले हेर्दाखेरि त्यो अवस्थाको लगानीहरू चाहिँ छ कि छैन?
लगानी पक्कै पनि छैन जस्तो लाग्छ, किनभनेपछि अस्ति भर्खर हाम्रो मिसन 26 को जुन सुरु भएको थियो त्यो चाहिँ कन्टिन्यू 26सम्म भएको भए चाहिँ अवश्य पनि एउटा राम्रो हुन्थ्यो, एउटा राम्रो सुरुवात सँगसँगै रिजल्ट पनि राम्रो आउँथ्यो, त्यसमा नो डाउट। तर कस्तो भइदियो भनेपछि केही समयलाई हर्र चर्चा हुने, अब केही होला जस्तो हुने, फेरि सेलाउने, सरकार परिवर्तन यताउताका कुराहरूदेखि लिएर सबै कुराले गर्दाखेरि खेलकुद चाहिँ एकदमै बिचमा च्यापिएको जस्तो महसुस भएको छ। त्यो जुन ट्रेनिङकै वातावरण चाहिँ मिल्न सकिरहेको अहिलेसम्म छैन।
अब तपाईँहरूको अवस्था त यो छ हेर्दाखेरि चाहिँ गोल्ड मेडलिस्टहरू चाहिँ सागमा गोल्ड मेडल हाम्रो लागि सामान्य कुरा होइन नि त, यो त ठुलो सङ्घर्षपछि मात्रै यो सफलता लिमिट व्यक्तिले सफलता प्राप्त गर्छ। अब यसका बावजुद पनि तपाईँहरूलाई चाहिँ पर्याप्त रूपमा सुविधा छैन, जुन बाहिर जुन खालको चाम हुन्छ हेर्दाखेरि, भले तपाईँ नेपाल प्रहरीमा हुनुहुन्छ र अलिअलि जीवन चलिरहेछ भनौँ,
होइन, म कर्णाली प्रदेशबाट हेरेँ, नेपाल प्रहरी
नेपाल प्रहरीमा जोइन हुनुभएको छ नि, त्यसो भए झन् तपाईँलाई त्यसो भए गाह्रो होला। त्यसो कर्णाली प्रदेशले तपाईँलाई के दिएको छ ट्याक्कै भन्दाखेरि?
कर्णाली प्रदेशले पनि त्यस्तो केही दिएको छैन। हामी गर्छौँ गर्छौँ भन्ने एउटा आश्वासन बाहेक त्यो बाहेक अरू केही पनि छैन। अब इभन म नेक्स्ट विक मकाउमा हुन लागेको एसियन च्याम्पियनसिप छ, 10औँ एसियन च्याम्पियनसिप, त्यसमा पार्टिसिपेट हुन जाँदैछु। त्यसमा पनि आफैले सेल्फ पैसा हालेर आफै पैसा खोजेर अहिले जाँदैछु म। परिस्थिति चाहिँ एकदमै नाजुक छ।
तपाईँलाई चाहिँ नि गर्व लाग्ने चाहिँ म कर्णालीकै हुँ भनेर चाहिँ गर्व लाग्ने, तपाईँलाई त्यहाँको चाहिँ सरकारले किन खोजेन, केन्द्रले किन खोजेन, के लाग्छ?
खै यसको पछाडि अब रिजन के छ मलाई थाहा भएन, तर एउटा भेट्दाखेरि कुरा गर्दाखेरि हामी गर्छौँ एउटा आश्वासन हुन्छ नि, त्यो बाहेक अरू चाहिँ केही पनि हुन सकेको छैन।
अहिले त तपाईँको प्रदेशमा चाहिँ त्यसो गेम पनि हुँदैछ, 10औँ राष्ट्रिय गेम पनि हुँदैछ। तपाईँले त कर्णाली चाहिँ नि साग गोल्ड मेडल दिनुभएको छ, सागमा गोल्ड मेडल दिनुभएको छ। यो अझ कर्णालीको लागि त दुर्लभ चिज हो, धेरै कमले दिन्छन् यो उपलब्धि। यसका बावजुद पनि त्यहाँको सरकारले तपाईँहरूलाई बोलाएको छैन।
छैन। त्यस्तो एउटा गेम जितिसकेपछि, साउथ एसियन गेम जितिसकेपछि एउटा सर्टेन टाइममा एउटा सम्मान, एउटा नगदसहित प्रोत्साहन गर्ने एउटा छ, त्यो गर्नुहुन्छ। तर त्यसपछि चाहिँ खेलाडीलाई चाहिँ हेर्ने दृष्टिकोणै छैन क्या। अब ऊ खेलाडीलाई चाहिँ हेरिराख्नुपर्छ, सर्टेन एउटा पुरस्कार मात्र दिएर खेलाडीलाई त हुँदैन नि त। ऊ त खेल जीवनभरिमै खेल खेल्ने बेलासम्म नै उसलाई निरन्तर ब्याक सपोर्ट त हुनु पऱ्यो नि त, त्यो सपोर्ट चाहिँ छैन अहिलेसम्म,
तिनवटा सरकारबाट तपाईँले सहयोग पाउनु भएको छैन,
छैन, त्यस्तो सपोर्टहरू छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
त्यही हो, अब एउटा खेलाडीहरूलाई चाहिँ खेलेरै खान सक्ने एउटा वातावरण सिर्जना होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो उसुमा थुप्रै समस्याहरू छन्। स्वर्णधारीले अझै पनि राम्रो सुविधा राज्यबाट पाएको छैन। सागमा धेरै खेलाडीले चाहिँ उसुबाट चाहिँ राज्यलाई स्वर्ण पदक दिइसकेका छन्, पदकहरू दिइसकेका छन्। यसका बावजुद पनि खेलाडीको उचित व्यवस्थापन राज्यले गर्न सकेको छैन। राज्यले खेलाडीलाई हौसला दिनुको लागि, खेल पदाधिकारीलाई हौसला दिनुको लागि राज्यले उचित व्यवस्था गर्नुपर्छ, तब मात्रै नतिजा राम्रो आउन सक्छ। अब चाहिँ उसुमा चाहिँ राज्यले थुप्रै लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। राज्यले राम्रो लगानी गर्न सक्यो भने उसुले चाहिँ साग मात्र होइन, एसियन गेम लगायत अन्य गेममा पनि राम्रो प्रदर्शन गर्न सक्छ भन्दै आजको माउन्टेन विषयबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।